दुर्गा प्रसाई र उनका बडीगार्ड दीपक खड्कालाई काठमाडौँ ल्याउन विमान चढाइएको छ। झापाको चन्द्रगढी विमानस्थलबाट उनीहरूलाई काठमाडौँ ल्याउन लागि छ। काठमाडौँ आउनका लागि उनीहरू दुवैजनालाई प्लेन चढाइसकेको र अबको केही बेरमा काठमाडौँमा पुग्ने प्रहरी स्रोतको भनाइ छ। उनीहरूलाई बुद्ध एयरको फ्लाइट मार्फत काठमाडौँमा ल्याइने भएको छ। प्रसाई बिहिबार भारतको आसाम राज्यमा फेला परेका थिए। उनलाई ल्याउन नेपाल प्रहरीको विशेष ब्युरो र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली भारत पुगेको थियो। 15 चैतमा तिनकुनेमा भएको राजावादी आन्दोलनका लागि उनी मुख्य कमान्डर मानिएका छन्। उनको नेतृत्वमा भएको हिंसात्मक प्रदर्शनमा दुईजनाको ज्यान गएको थियो। सो घटनापछि प्रसाई भागेर भारत पुगेका थिए। उनी यसअघि हतियार सहित सर्वोच्च अदालत परिसर छिर्न खोजेको आरोपमा पक्राउ परेका थिए। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।